नमस्ते, शुभ बिहानी। सदाबहार जस्तै हामी नेप्सेको डेली एनालाइसिस लिएर आएका छौँ। त्यसै गरेर आजको हाम्रो रणनीति कुन सेक्टरमा मुभहरू देखिरहेको छ, कसरी हामीले बजारसँग खेल्न सकिन्छ अथवा बजारमा टिक्न सकिन्छ, त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। बजारमा आएका महत्त्वपूर्ण न्युजहरूको बारेमा समेत आजको भिडियोमा चर्चा रहनेछ। भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब, तर तल कमेन्ट बक्समा अवश्य पनि हजुरले कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई हामी दिने प्रयासहरू अवश्य गर्नेछौँ। र यो हाम्रो वाट्सएप नम्बर, हामीसँग जोइन हुन चाहने साथीहरूले 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू गर्न सक्नुहुनेछ, मजाले हामीसँग जोडिन सक्नुहुनेछ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ। र बजारको समग्र स्थिति छोटो चर्चा गर्नेछौँ, त्यसपछि हामी न्युजतर्फ जाउँ। र बजारमा एउटा के भएको छ, ट्रेन्ड लाइन को निर्माण भइरहेको छ। अब अप्पर रिजेक्सन दिन्छ अथवा लोवर रिजेक्सन दिन्छ, यसले बजारको आगामी दिनहरूको बारेमा निर्कल गर्नेछ। कम्तीमा पनि यो लेभल इम्पोर्टेन्ट बनिराखेको छ। विकलीबाट पनि के छ, लगभग 2690 भन्दा माथि बजार गयो भनेदेखि एक लट राम्रो मुभहरू दिन सक्छ। डेलीबाट हेर्दा पनि डेलीबाट पनि कम्तीमा पनि 2660 65 भन्दा माथि बस्छ भनेदेखि के भइरहेको छ, विकली क्यान्डलबाट डेली क्यान्डलबाट हामीलाई एमएससिडीको बोलिन्जर ब्यान्डको सरी है बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि गएर राम्रो क्लोजिङ दिन्छ भनेदेखि त्यसपछि हामीले पोजिटिभ हुन सक्छौँ। रेजिस्टेन्ट भने नजिकै छ, बलियो रेजिस्टेन्ट यो एरियालाई ब्रेक गर्छ भनेदेखि विकलीबाट पनि पोजिटिभ, डेलीबाट पनि पोजिटिभ हामी हुन सक्छौँ है। र अहिलेको लागि यो सामान्य चर्चा, त्यसपछि अब जाउँ हामी केही न्युजहरूको बारेमा चर्चा गरौँ। दिलभूषण पाठकलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश भन्ने लेखेको छ। यो राम्रो न्युज नै रहेको छ। इरान र इजरायललाई तनाव कम गर्न तुरुन्तै कदम चाल्न चीनको आग्रह भनेर लेखिएको छ। र यसमा अवश्य पनि विश्वयुद्धमा होमिनुभन्दा पनि केही सहमतिबाट मागहरू पुरा भएमा यो युद्धहरू रोक्न सकिन्छ, नत्र भनेदेखि दुइटैसँग परमाणु हतियारहरू भएमा विश्व नै ध्वस्त हुन सक्ने समस्या हुन सक्छ है। तेहरानले इजरायली सहरहरूमा मिसाइल आक्रमणको वर्षा गरेपछि र इजरायलले इरानभित्र गहिरो सैन्य लक्ष्यहरूमा प्रहार गरेपछि चीनले सोमबार इरान र इजरायललाई तनाव कम गर्न तुरुन्तै कदम चाल्न आग्रह गरेको छ। हामी सबै पक्षलाई तुरुन्तै तनाव घटाउने उपायहरू अपनाउन, क्षेत्रलाई ठूलो अशान्ति पुग्नुबाट रोक्न र वार्तालाप मार्फत समस्या समाधान गर्न सही बाटोमा फर्कने अवस्था सिर्जना गर्न आग्रह गर्छौँ भनेर लेखेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले भने भनेर लेखेको छ। दशकौंको शत्रुता र प्रकृति तथा गुप्त अपरेसनहरू मार्फत लडिरहेको लामो छाया युद्धपछि गत हप्ता इजरायलको इरानमाथिको अचानक आक्रमणले अहिलेसम्मकै तीव्र लडाईँ सुरु गरेको छ र लामो द्वन्द्वको डर जगाएको छ। यो द्वन्द्वले मध्यपूर्वलाई समेत समेट्न सक्छ। इजरायलले आफ्नो आक्रमणले सैन्य र आणविक सुविधाहरूमा प्रहार गरेको र धेरै शीर्ष इरानी कमान्डर र आणविक वैज्ञानिकहरू मारेको बताएको छ। यद्यपि एक वरिष्ठ अमेरिकी अधिकारीले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई सर्वोच्च नेता आयातुल्लाह अली खामेनीलाई मार्ने योजनाबाट पछि हट्न भनेको छ भनेर लेखेको छ। ठुलो किसिमको इजरायलसँग के छ भन्दाखेरि गुप्तचर, त्यसै गरेर हतियारहरू र जुनसुकै ठुलो पदस्थ भए पनि तिनीहरूले के गरिदिन्छन् भन्दाखेरि गुप्तचरबाट आक्रमण गरेर समस्यामा अरूलाई पार्न सक्ने खुबी इजरायलको रहेको छ है। र नेपाल ब्याङ्कको पी रेसियो सबैभन्दा कम, अरू ब्याङ्कहरूको कस्तो छ अवस्था भनेर लेखिएको छोटो चर्चा यो सम्बन्धी पनि गरौँ। ब्याङ्कहरूको पी एकदमै सस्तो हुँदा लगानी गर्नुको लागि मिड टर्मको लागि राम्रो हुने मैले देखिरहेको छु। हजुरले पनि केही ब्याङ्कहरूमा राम्रो ब्याङ्कहरू छानेर जसले केही डिभिडेन्ड क्यापेसिटीहरू दिन सक्छ त्यस्तो कम्पनी तल्लो स्थानमा आएको अवस्थामा हजुरले बाई गर्न सक्नुहुन्छ है। र सूचीकृत 19वटा वाणिज्य ब्याङ्कहरूमध्ये नेपाल ब्याङ्कको पी रेसियो 1 भन्दा कम छ, अर्थात् यस ब्याङ्कको बुक भ्याल्युभन्दा सेयर मूल्य कम रहेको छ। पी रेसियो यदि 1 भन्दा कम छ भने त्यसले कम्पनीको सेयर अन्डर भ्याल्यु भएको सङ्केत दिन्छ। यस्तो अवस्थामा कम्पनीको बजार मूल्य उसको वास्तविक सम्पत्तिको मूल्यभन्दा कम हो भनेर लेखिएको छ। अब यो छ र share price versus divided by book value निकाले, बुक भ्याल्यु जुन छ त्यसले डिभाइड गरेर पिबी निकालिन्छ, पिबी रेसियो।
अब सेयर प्राइस नै 200 कति 50-60 छ, बुक भ्याल्यु पनि 200 लगभग त्यति नै छ, 50को आसपास छ, 47देखि 50 होला, लेकिन सस्तो देखिरहेको छ। यस अनुपातमा लगानीकर्ताले बजारमा कुनै सेयरको मूल्य कति महँगो वा सस्तोमा कारोबार भइरहेको छ भन्ने बुझ्न सक्छन्। उदाहरणका लागि यदि कुनै कम्पनीको सेयर भाव 200 रुपियाँमा कारोबार भएको छ, त्यसको बुक भ्याल्यु 100 रुपियाँ छ भनेदेखि 2 गुणा मात्र पी हुन्छ भन्ने लेखेको छ। अन्यहरू कस्तो छ एकचोटि हेरौँ। एनबिएल ब्याङ्क, नेपाल ब्याङ्कको के छ, 0.97 मात्र रहेको छ। बुक भ्याल्यु हेरौँ त राम्रो 260को रहेछ, 260को बुक भ्याल्यु छ है। त्यसै गरी एनआइएमबी पनि 190को बुक भ्याल्यु रहेको छ, 210 प्राइस। एलएसएलको पनि लगभग समान नै छ, एक गुणा जति नै रहेको छ यिनीहरूको। थुप्रोको अहिले के छ, अन्डर 3 टाइम्स एससिबीको 3 गुणा रहेछ, अन्य इबिएलको पनि लगभग त्यति नै, बढी छैन है। बुक भ्याल्यु पी बढी ब्याङ्कहरूको अहिले देखिरहेको छैन है, पिबी रेसियो त्यति छैन है, पिबी रेसियो त्यति बढी छैन है यो ब्याङ्कहरूको पिबी रेसियो। मौद्रिक नीति मार्फत अर्थतन्त्र सुधार्न सञ्जीवनी बुटीको खोजीमा गभर्नर पौडेल भनेर लेखिएको छ। यो पनि नेपाली पैसामा रहेको छ। छोटो चर्चा गर्नेछौँ। मौद्रिक नीतिको जुन समीक्षाले अब के गर्न सक्छ, अबको आगामी यात्राहरू तय गर्नमा गभर्नर जुटिरहेको कुराहरू आएको छ। मुलुकको अर्थतन्त्र समस्याको चाङमा रहेको छ। मौद्रिक उपकरणहरूका माध्यमबाट चुनौतीहरूलाई चिरेर अर्थतन्त्र चलायमान बनाउने जिम्मेवारी नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको काँधमा रहेको छ। त्यसो त उनले अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भनेर विस्तृत अध्ययन अनुसन्धान पनि सुरु गरेका छन्। वित्तीय क्षेत्रमा देखिएको पछिल्ला समस्याहरू पहिचान र नीतिगत सम्बोधनका लागि स्थलगत निरीक्षण समेत गरेका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीति तयारी गरिरहेका उनी मुलुकको विभिन्न स्थानमा पुगी अर्थतन्त्रका चुनौतीहरूलाई नियाल्दै आएका छन्। विशेषतः साना तथा मझौला उद्योगहरूमा समस्या देखिएको कारण अर्थतन्त्र चलायमान हुन नसकेको निष्कर्ष निकाल्दै उनले स्थलगत निरीक्षण गरेको केन्द्रीय ब्याङ्कका एक अधिकारीले बताए लेखिएको छ। अब पछिल्लो समय मौद्रिक नीति सुस्त रहेको अर्थतन्त्र चलायमान बनाउने तथा समग्र मागमा सुधार ल्याउने गरी आउने अपेक्षा सरकारवालाको छ। केन्द्रीय ब्याङ्कको मौद्रिक नीति तर्जुमा कार्यविधि अनुसार आर्थिक वर्ष सुरु भएको 15 दिन अर्थात् साउन 15 भित्र मौद्रिक नीति ल्याइसक्नुपर्छ। सोही अनुसार तयारी गरिएको र अधिकारीको भनाइ छ भनेर लेखिएको छ। आगामी मौद्रिक नीतिमा केही कुराहरूलाई समेट्दै सञ्जीवनी बुटीको रूपमा अर्थतन्त्रलाई चलायमान बनाउने योजनामा नयाँ गभर्नर रहेका छन् है। अब अन्य त्यस्तो न्युजहरू देखिएन। विश्वभर आणविक हतियारको सङ्ख्या 12,241 पुग्यो। कमान्ड प्रणालीहरूमा एआईको बढ्दो भूमिकाप्रति गम्भीर चिन्ता भन्ने लेखेको छ। ठिक छ, एआईले अब के के गर्नु सक्छ सबै कुराहरू गरिरहेको। अस्ति न्युजहरूमा कसैको ढाड 12 वर्ष दुखेको त्यो निको पार्यो भन्ने न्युजहरू पनि आइरहेको छ। जे पनि हुनसक्छ है, जमाना एआईको छ। त्यसैले कमान्डिङमा एआई पुग्यो भनेदेखि नभनेको ठाउँमा पनि अटोमेटिक कमान्डिङ गरेर अट्याकहरू गर्न सक्छ है। ल, समग्रमा चर्चा भनेको अहिले सपोर्टको जोन भनेको यो 2580 देखि 2600 को जोन, रेजिस्टेन्स भनेको 2742। विकलीबाट हामीले हेरिरहँदाखेरि डेलीबाट हेर्छौँ भनेदेखि सपोर्ट त्यही रहेको छ। 2700 को हाम्रो के छ रेजिस्टेन्स रहेको छ है। बोलिन्जर ब्यान्ड भनेको माथि माथि फुके जस्तो देखिरहेको छ, यो पनि हामीले एकदमै हेर्नुपर्छ है। हिजो बढेको सेक्टर भनेको होटल सेक्टरमा राम्रो चामहरू हामीले आएको देख्यौँ। होटल सेक्टरमा के भएको छ, एक भएको राम्रो चामहरू हेर्नु त बुलिस मोमेन्टमहरू बोलिन्जर ब्यान्डको मिडल ब्यान्डदेखि शानदार किसिमको र्यालीहरू यहाँ देखिएको छ। अब आजको करेक्सनमा सपोर्टको लेभलसम्म आउँछ भनेदेखि केही एन्ट्री पोजिसन टार्गेट भनेको यो लेभलसम्म हुनसक्छ। ह्युज भोल्युम परेको छ वाचमा हाम्रो होटल सेक्टरलाई राख्नुला। नबढेको स्क्रिप्ट है, यहाँ ह्युज बढेको भन्दा पनि केही नबढेको स्क्रिप्टहरू, तल्लो स्क्रिप्टहरू सिटी हेर्न सकिन्छ। सपोर्टबाट मैले एकदमै चर्चा गरेको थिएँ, यहाँनिर बाई गर्न सकिन्छ। मल्टिपल भिडियोहरूमा हामीले यो लेभलहरूमा बाईको पोजिसन गर्न सकिन्छ भनेका थियौँ। आज बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गरेर रेजिस्टेन्ट एरिया फेस गरिरहेको छ। पहिलो रेजिस्टेन्ट यो एरिया ब्रेक हुन्छ भनेदेखि 915सम्म जान सक्छ।
त्यसै गरेर नबढेको भनेको केडिएलले पनि रेजिस्टेन्स फेस गरेको छ, एकदमै सपोर्टबाट बढ्न खोजेको छ। इफ यो एरिया ब्रेकआउट हुन्छ भनेदेखि 1200सम्मको टार्गेटहरू हुनसक्छ। त्यसै गरेर ओएचएलले पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गर्यो, टार्गेटहरू 1050सम्म हुनसक्छ। सानो किसिमको करेक्सन भयो, यो लेभलहरूसम्म आउन सक्छ। राम्रो देखिरहेको छ ओएचएल विथ भोल्युमको साथ वृद्धि भएको छ र यसलाई फोकस गर्न सकिन्छ। र सिटीको कुरा गर्ने भने सिजिएसको कुरा गर्ने भनेदेखि ह्युज बढिसकेको छ, रेजिस्टेन्सको लेभल ब्रेक गरेको छ। अबको टार्गेट 1360सम्मको टार्गेट बनिरहेको छ। विकलीबाट डेलीबाट पनि एक लेभलको करेक्सनको मुखमा रहेको छ। इफ यो एरिया ब्रेक गर्छ भनेदेखि शानदार मुभहरू, होइन भनेदेखि केही करेक्सनहरू त्यसपछि बढ्न सक्ने देखियो। भोल्युम भने राम्रो मात्रामा देखिरहेको छ है। माइक्रोको कुरा गर्ने हो भनेदेखि माइक्रो फाइनेन्स अहिले एकदमै साइडवेज बिताइरहेको छ। हामीले हेर्न सक्छौँ यो लेभलहरू भनेको सपोर्टको जोन, इन्ट्री पोजिसनहरू केही घटिरहेको मिड क्याप माइक्रो फाइनेन्सहरूतर्फ फोकस गर्दा बेटर नै हुने मैले देखेको छु। र राम्रो चामहरू यो लेभलको ब्रेकआउट भएपछि 4743लाई ब्रेक गर्यो भनेदेखि राम्रो चामहरू आउन सक्छ, यसमा पनि फोकस गर्नु है। र सम्पदा एकदमै राम्रो साइडवेज बिताइरहेको छ, सपोर्टिभ जोनमा रहेको छ। त्यसै गरेर हिमालयन लघुवित्त रहेको छ, यो पनि के छ सपोर्टको जोनबाट फर्किने प्रयासहरू गरिरहेको छ। यस्तो मिड क्याप स्टकहरूमा हामीले फोकसहरू गर्न सक्छौँ। र लो क्यापहरू निकै नै घटेका स्टकहरू हामीले हेर्न सक्छौँ। मानुषी लघुवित्त एकदमै ह्युज सपोर्टहरूलाई ब्रेक गर्दै एकदमै तल्लो स्थानहरूमा पुगिसकेको छ भनेदेखि अबको यसको सपोर्टहरू भनेको लगभग यो एरिया है एकदमै मेजर सपोर्ट, त्योबाट खस्छ भनेदेखि 1440सम्म बजार आउन सक्ने देखिन्छ। फोकस गरेर लगानी गर्नु है। मिड क्यापहरू मैले फोकस गरेँ, एसिएलबिएसएल, एएलबिएसएल, त्यसै गरेर डिडिबिएल, अभियान लगायतका स्टकहरूलाई फोकस गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर हामीले जुन योभन्दा अघिल्लो भिडियोमा पनि चर्चा गऱ्यौँ, यो भनेको यसको सपोर्टको जोन हुनसक्छ। यहाँ हेरौँ है, हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ, यो लेभल भनेको सपोर्ट, यो एरियासम्म बजार आएर फर्कन सक्छ। र बोलिन्जर ब्यान्डले देखाइरहेको छ माथि नै जान सक्ने सङ्केत छ। एक लेभलको भोल्युम सहितको वृद्धिले यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि राम्रो र्यालीहरू ब्याङ्किङमा हामीले देख्न सक्छौँ। जुन घटिरहेका स्टकहरू रहेका छन् तिनीहरूमा फोकस गर्न सकिन्छ। लो प्राइसमा रहेका केबिएल, एनबिएल, त्यसै गरेर पी राम्रो भएको एनबिएल, पिबी राम्रो भएको के छ एनबिएल रहेको छ। यस्तो स्टकहरूलाई हामीले के गर्न सक्छौँ, फोकसहरू गर्न सक्छौँ। त्यसै गरेर जुन मुभहरू छिटो छिटो दिन सक्छ, जस्तै सिटिजन ब्याङ्क अब मिड क्याप भनौँ त्यति हाई 7 करोड किता जति रहेको छ, त्यति किताहरू पनि छैन। यो एरियाको ब्रेकआउट गर्यो भनेदेखि फेरि 227देखि 30सम्म जान सक्छ। तल्लो रेन्जहरूमा जति पायो त्यो हामीले फोकस गर्न सक्छौँ। एससिबी, एसबिआई, इबिएल लगायतका स्टकहरूलाई पनि फोकस गर्न सकिन्छ है। र डेभलपमेन्ट ब्याङ्क एक लेभलको के छ, हायर हाई सिरिज कन्टिन्यू गरिरहेको थियो, यहाँनिर के गर्यो रोकिएको छ। अब त्यसपछि यो लोवर हाई फर्मेसन गरिरहेको छ, यो एरियालाई ब्रेक गर्न सकेन। यो एरियामा फेरि तल आउँछ भनेदेखि 5380सम्म अहिलेको नजिकको टार्गेट भनेको लगभग 5485सम्म हुने देखियो। र केही फलहरू हुन्छ भनेदेखि यो लेभलहरूसम्म आइदिन सक्छ। लो क्यापहरूमा के छ, प्रफिट बुकिङहरू चलिरहेको छ। मिड क्यापहरू के छन् भन्दाखेरि केही करेक्सनहरू तिनीहरूमा लामो समयदेखि चलिरहेको छ। हेर्नु त मिड क्याप एमडी भन्ने स्टक ब्याक टु ब्याक फलहरू देखाइरहेको छ, 762सम्म पुगेर राम्रो करेक्सनहरू दिएको छ भन्दाखेरि अझै मेजर करेक्सनको एरियामा रहेको छ। लगभग यो भनेको 700 550को रेन्ज एरिफेरीमा आएर त्यसपछि लाग्ने जस्तो देखिएको छ। हजुरले पनि यसलाई फोकस गर्न सक्नुहुन्छ। तल्लो रेन्जहरूमा आउँदाखेरि क्याच गर्न सक्ने स्टकमध्ये फर मिड टर्मको लागि पनि मिठो बोनसहरू दिने, राम्रो बोनस क्यापेसिटी भएको, किता सङ्ख्या पनि धेरै नभएको स्टकमध्ये यसलाई हामीले हेर्न सक्छौँ। लोवर हाई फर्मेसन गरिरहेको छ, एक लट यो र्यालीसम्म आउन सक्छ। बिस्तारै एकुमुलेसनतर्फ जाँदा नै बेटर हुन्छ है। एलबिबिएलमा ठुलो किसिमको फलहरू देखिएको छ, खेलाडीले उचालेको स्थिति हो, सपोर्टको जोनमा आएको छ। अहिलेलाई भन्दा पनि केही यो एरियामा कस्तो रियाक्सन गर्छ त्यसपछि हामीले हेर्न सक्छौँ। अहिलेको लागि मेजर ठाउँमा पुगेको छ, यहाँदेखि फल हुन्छ भनेदेखि लामो फलहरू देखिन्छ। त्यसकारण वेट एन्ड सीको अवस्थामा हामीले बस्नुपर्ने देखिएको छ है। अब MNBBL one of the high cap stock हो। यो एकदमै के छ, यो एरियामा नै कन्सोलिडेट भएर बसिरहेको छ। योभन्दा तल आउँछ भनेदेखि 40को लेभल है, 50 to 40को लेभलसम्म फेरि आउन सक्छ।
बरु त्यो बेला हामीले के गर्न सक्छौँ, एकुमुलेसनहरू गर्न सक्छौँ। लोवर हाई नै फर्मेसन छ हेर्नु त, यो यो यो। त्यसैले अहिले नै आत्तिएर छुटिहाल्यो जस्तो भन्ने केही पनि रहेको छैन। यो च्यानलको जुन दिन क्लियरली ब्रेकआउट हुन्छ त्यो दिन पनि हामीले के गर्न सक्छौँ, एन्ट्री पोजिसनहरू गर्न सक्छौँ है। अहिले वेट एन्ड सीमा डेभलपमेन्ट ब्याङ्क पनि मैले देखेँ। त्यसै गरी नन लाइफतर्फ हेर्छौँ भनेदेखि नन लाइफका स्क्रिपहरू साइडवेज बसिरहेका छन्, निकै नै घटिसके, आफ्नो प्राइजहरू के गरेको छ भन्दाखेरि डिस्काउन्टेड प्राइजमा मिलिरहेको छ। यो भनेको अपर्च्युनिटी फर मिड टर्म र लङ टर्म दुवैका लागि है। भाइहरू केही गर्नुहुन्छ भनेदेखि सपोर्टको जोन मल्टिपल सपोर्टहरू रहेको छ। यो हायर हाई सिरिजलाई ब्रेक डाउन गर्यो, लोवर हाई फर्मेसन गरिरहेको छ कि एक्सिलरेसन यो एरिया च्यानलभन्दा तल गयो भनेदेखि हामीले बिस्तारै अहिले 50% बाई गऱ्यो भनेदेखि 25 25 गरेर बाइङ पोजिसन बनाउन सकिन्छ। सलीको त्यसै गरेर एचइआई एसजिआइसीलाई मोस्ट फोकस गर्नुहोला, बाइङ जोनमा नै रहेका छन्। एकुमुलेसन बिस्तारै गर्ने, एकैचोटि एकुमुलेसन भन्दा पनि पार्सली एकुमुलेसन नै बेटर हुने देखिरहेको छ है। नन लाइफ भइसक्यो। अब लाइफ इन्सुरेन्स पनि सेम किसिमको देखिएको छ, यो पनि च्यानललाई ब्रेक गरेर तल सस्टेन हुने जस्तो देखिरहेको छ। अब यो सपोर्टको जोनमा आएको छ, योभन्दा पनि तल आउँछ भनेदेखि यो लेभल है 12,500को लेभलसम्म हुनसक्छ। भोल्युम त्यति साह्रो अहिले परेको छैन, तर के छ एकदमै जुन लो क्यापहरू हेरौँ त राइजअपहरू दिएको छ भन्दाखेरि यस्तो स्क्रिपहरू एनएलआइसी राम्रो राम्रो एनएलआइसीहरू हेर्नु त 574देखि 630सम्म पुगेको रहेछ है। त्यसै गरेर एनएलआइसीलाई फोकस गर्न सक्यो, आरएनएलआई एनएलआइसी लगायतका स्क्रिप्टहरूलाई के गर्न सकिन्छ, फोकसहरू गर्न सकिन्छ। युज घटेको छ, अब यसको 750सम्म नआउला भन्न सकिँदैन है। लोवर हाई फर्मेसन छ भन्दाखेरि केही घट्न सक्छ, अहिले त्यति आत्तिएर बाई छुटिहाल्यो भने केही पनि छैन। एलआइसिएन त्यसै गरेर एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सलाई पनि हामीले फोकस गर्न सक्छौँ। यो पनि लगभग यो एरियालाई ब्रेकडाउन गर्छ भने 700को एन्ट्री है, यो लेभलहरूमा बाई राम्रो नै बाई हुने मैले देखिरहेको छु। वेट केही समय जहिलेसम्म मुभ आउँदैन त्यो बेलासम्म वेट गर्न सकिन्छ। ट्रेडिङ सेक्टरलाई हेरौँ, फेरि धागावाला जुन यो क्यान्डल बनिरहेको छ, यो क्यान्डलहरूले के गर्दैछ भन्दाखेरि बिबिसीलाई चलाइरहेको छ। बिबिसीलाई डेली चलायो, त्यसपछि फल भइरहेको छ, 5 रुपियाँ बढेको छ। बिबिसीले पुरै तहल्का मचाउँछ बजारमा र बजार एक क्षण घटिरहेको अवस्थामा बिबिसीले के गरेको थियो, बढाएर 20 पोइन्टसम्म पनि फोकस गराएको थियो। को कसले नोटिस गर्नुभयो होला है। अब यो एकदमै अब कि त ब्रेकआउट हुने अवस्थामा पुगिसकेको छ कि त ब्रेकडाउन हुने अवस्थामा पुगेको छ। यो दुईवटा कुराहरूमध्ये एउटा कुरा पनि अब निश्चित जस्तै देखिरहेको छु। यो एरियामा हजुरले पनि एकदमै चनाखो हुनुहोला। यदि यो च्यानलभन्दा माथि बस्छ भनेदेखि इन्ट्री पोजिसन, फेरि केही करेक्सन दिन्छ भनेदेखि 500सम्मको रेन्जहरूसम्म आउन सक्छ। एसटिसी पनि के छ, एक लट अब र्यालीहरू दिने अवस्थामा पुगिरहेको जस्तो देखिएको छ। बोलिन्जर ब्यान्ड माथि खुम्चिएको छ र यहाँ एकदमै बोलिन्जर ब्यान्ड के भइसक्यो, साँघुरो बनिसकेको छ है। रिस्क रिवार्ड रेसियो दुइटै बराबर छ, फलिङ वेज प्याटर्नमा छ। यो एरिया माथितर्फ धकेल्छ भनेदेखि इजिली 5300सम्मको टार्गेटहरू मिट गर्न सक्छ है। म्यानु सेक्टरतर्फ जाउँ। म्यानु सेक्टर बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा ब्रेकआउट दिन खोजिरहेको छ। यो एरियालाई यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि म्यानु सेक्टरमा पनि चहल पहल देखिने देखिएको छ। हिजो राम्रो चहल पहल देखिएको म्यानु सेक्टर आज भने केही फल भएको हामीले देखेका छौँ र यो एरियालाई अब सस्टेन गरौँ भने केही स्टकहरूलाई हामीले फोकस गर्न सकिन्छ, जस्तै सोनालाई हेर्न सक्यो, मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन हुने प्रयासहरू गरिरहेको छ। त्यसै गरेर शिवम हेरौँ त एकुमुलेसन चलिरहेको छ। फोर मिड टर्मका लागि राम्रो स्टक बन्न सक्छ, शिवमलाई पनि फोकस गर्न सकिन्छ। यो 500को रेन्ज है, यो एरियाबाट तल आउँछ भने 500सम्म आउन सक्छ, त्यो बेला हामीले इन्ट्री पोजिसनमा बनाउन सकिन्छ। जिसिआइएल एकदमै माथिल्लो प्राइससम्म रेजिस्टेन्ससम्म पुगेर ब्रेकडाउन भएको छ। अप्पर रेन्जहरूलाई खोलिराखेको छ भन्दाखेरि यो ब्रेकआउट पनि दिन खोजिरहेको छ। हेरौँ त यो ट्रेन लाइनको मजाले ब्रेकआउटहरू दिन खोजिरहेको छ, ब्रेकआउट दिन खोजिरहेको छ। यो च्यानलभन्दा माथि बस्छ भनेदेखि 508 माथि बस्छ भनेदेखि केही एकुमुलेसन चल्यो, त्यसपछि माथि नै जाने देखेको छ है।
त्यसै गरेर सर्वोत्तम हेरौँ, हिजो राम्रो वृद्धि भएको आज फेरि फल भएको छ। फेरि यो लेभलहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसन टार्गेट 900सम्मको टार्गेट छ। यो हायर लोको सिरिजमा गयो है। अब यहाँहरूको विकलीबाट पनि हेर्दाखेरि यो हाई यो लो बनेको छ भन्दाखेरि केही अब यो एरियासम्म बढीमा गयो भने 900सम्म जान्छ। यो एरियाको ब्रेकआउट गऱ्यो भनेदेखि फेरि अल्टिमेट हाईहरू चुम्न सक्छ है। यो मेन पोइन्टमा अहिले अडिएर बसेको छ है, त्यो पनि फोकस गर्नु होला। इन्भेस्टमेन्ट हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट पनि मेजर एरियामा पुगेको छ। अब यो एरियादेखि डाउनफल हुन्छ भनेदेखि केही गिरावटहरू आउन सक्छ, लगभग यो रेन्जहरूसम्म आइदिन सक्छ। केही स्टकहरूलाई हामीले फोकस गर्नुपर्छ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि तल तल धकेल्ने जस्तो देखिएको छ। लगभग एकदमै क्रुसल एरियामा पुगेको छ। हाथैमा राम्रो चामहरू देखिएको छ है। हिजो हाथै के भएको छ, वृद्धिको प्रयास एकदमै सपोर्ट जोन बाइङ जोनमा हिजो प्रवेश गरेको थियो। यो एरिया भनेको बाइङ जोन नै राम्रो सपोर्टको एरिया छ। यो लेभलहरूसम्म आयो भनेदेखि मजाले किताहरू थप्दै जाने र मिड पोजिसनहरू लिनु होला है। सर्ट पोजिसन यसमा अहिले त्यति चामहरू आउने जस्तो देखिएन। बढीमा गयो भनेदेखि यो लेभलहरूलाई ब्रेक गर्यो भनेदेखि त्यसपछि भने हामीले के गर्न सक्छौँ, यो जुन लोवर हाईको श्रृङ्खला छ त्यो टुट्नेछ र यो लेभलसम्मको टार्गेटहरू लिन सकिन्छ। एचआइडिसिएलपी पनि घटिरहेको छ, केही वेट गर्न सकियो, 280, 80, 85सम्म आउन सक्छ। सिटीले हिजो नै ब्रेकडाउन गरेको थियो आफ्नो च्यानललाई भनेदेखि केही तल नै आउने जस्तो देखियो। सपोर्ट ब्रेक गरेको थियो भन्दाखेरि अब सपोर्टको हिसाबले 1763 लगभग यो 1800को एरिफेरीबाट पनि बाउन्स ब्याकहरू गर्न सक्छ है। अदर भइसक्यो, अदरको पनि सेम कन्डिसन अदरको पनि छ। अदरमा पनि एनआरआइसी, एचआरएल सबै घटिरहेको छ। अहिले वेट एन्ड सीमा है, यो स्क्रिप्टहरू यो लेभलसम्म आउन सक्छ। मैले प्रिभियस भिडियोमा पनि चर्चा गरेँ। एनआरआइसी पनि सेम छ। अहिले केही सपोर्टको जोनहरू छ, 1200सम्मबाट रिभर्सलहरू दिन सक्छ एनआरआइसी। र लोवर हाई नै छ है, यहाँ पनि लोवर हाई लोवर हाई। अबको यात्रा भनेको 1300सम्म जान सक्छ यो स्क्रिप्ट। अब हाइड्रोतर्फ हेरौँ, हाइड्रोमा एकदमै बुलिस सेन्टिमेन्ट छ। यो लेभलदेखि राम्रो बुलिस सेन्टिमेन्ट छ। यो रेजिस्टेन्सहरू फेस गरेको छ भन्दाखेरि केही गिरावटहरू लगभग यसको एरियादेखि यो एरियासम्म 3568सम्मको गिरावटहरूलाई नर्मल मान्ने। यो एरियामा बाउन्स ब्याक गरेर के गर्न सक्छ, यसरी माथि जान सक्छ। अहिलेको लागि पार्सली गिरावटहरूमा एन्ट्री पोजिसनहरू बनाउन सकिन्छ। अब यतिको भोल्युम आएको स्क्रिप्टमा हामीले अहिले नै छोडेर जानु हुन्छ कि वेट एन्ड सी गर्दै हामीले पार्सली पोजिसनहरू लिनु नै बेटर भन्ने मैले देखेको छु है। र केही नबढेको स्क्रिप्टहरू ऊर्जा हुन त भर्खरै बढ्न सुरु गरेको छ र यो एरियालाई फेरि रिजेक्सन प्राप्त गरेको छ। यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि 290सम्मको टार्गेटहरू बन्न सक्छ। 280 290सम्मको टार्गेट राम्रो भोल्युमको साथ कारोबार भएको छ, फोकस गर्नुहोला। त्यसै गरेर अर्को भनेको एसएफपिसी फेरि गिरावटलाई निरन्तरता दिन्छ भनेदेखि लगभग यो लेभलहरूसम्म है 620को एरिफेरीसम्म यसलाई हेर्न सक्यो। एनजिपिएलहरू अब ह्युज गिरावट छ, अहिलेको लागि सजेसनमा गएन। हामीले यो लेभलहरूमा पोजिसनको लागि भनेका थियौँ, राम्रो प्रफिट दिएको छ। एसएचजिएललाई पनि हेर्न सकिन्छ, यो रेन्जहरूसम्म आउँछ भनेदेखि बाइङ अपर्च्युनिटी यो लेभलहरूसम्म पनि एक लट यो सपोर्टको जोन हो, यहाँसम्म आउँदाखेरि इन्ट्री पोजिसन लिएर 303 to 320सम्मको टार्गेटहरू बोक्न सकिन्छ है। मिड क्याप नबढेको स्क्रिप्टहरूमा हेर्नु होला, एचजेपिसी, एकेजेसिएल, एलइसी लगायतको स्क्रिप्टहरूलाई फोकस गर्न सकिन्छ। फाइनेन्स सेक्टर यो च्यानलको ब्रेकआउट गर्यो, माथि सस्टेन भयो। अब यो लेभलदेखि बढ्छ भनेदेखि 2350को 75को लेभलदेखि बढ्छ भनेदेखि यो बलियो रेजिस्टेन्सलाई फेस ब्रेकआउट गर्न सक्छ भनेदेखि त्यसपछि भने यो फाइनेन्स सेक्टरमा शानदार मुभ आउन सक्छ। एसएफसी समृद्धि रोज घटेको छ, एनएफएस घटेको छ, सबै लगभग घटेको छ भन्दाखेरि जिएफएल पनि केही घटेको छ। र यो लेभलहरूमा हामीले के गर्नु पर्यो भन्दाखेरि ब्रेकआउटको प्रतीक्षा गर्ने, माथिल्लो च्यानलहरूलाई ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि हामीले राम्रो टार्गेटहरू सेटअपहरू गर्न सक्छौँ। नबढेको सेक्टरमध्ये रहेको छ, साइडवेज बिताइरहेको छ, एकुमुलेसनमा रहेको छ है।
र अहिलेको लागि मेरो भन्नु यति नै थियो र हजुरले पनि अध्ययन गरेर लगानी गर्नुहोला, कुनको पी राम्रो छ, त्यसै गरेर आरएसआई एमएसिडी बाट कुनमा बुलिस मोमेन्टमहरू आइरहेको छ त्यो सेक्टरहरूलाई फोकस गर्ने र एकदमै बढिसकेको भन्दा पनि केही बढ्न बाँकी रहेको स्क्रिप्टहरूलाई हामीले फोकस गर्ने है। जस्तै ह्युज बढिसकेको अब यो राति यस्तो स्क्रिप्टहरूमा जानुभन्दा पनि के छ, नबढेको स्क्रिप्टहरू जस्तै होन्डा बढ्न सुरु गरेको छ, यसलाई फोकस गर्न सकिन्छ। त्यसै गरेर एसएच सिङ्गटी बढ्न सुरु गरिरहेको छ भर्खरै, त्यसै गरेर एकेपिएल लगायतका स्क्रिप्टहरू बढ्न सुरु गरिरहेको छ। यस्तो स्क्रिप्टहरूमा फोकस गर्न सक्यो। 271सम्मको बाइङ रेन्जहरू राख्ने टार्गेटहरू भनेको 320सम्मको सम्भावना टार्गेटहरू बन्न सक्छ है। हजुरले पनि अध्ययन गर्नुहोला, हामीले भनेको भरमा लगानी गर्ने होइन, हामीसँग जोडिनु, वाट्सएप नम्बरमा मेसेजहरू गर्नुहोला। अहिलेलाई पनि हस्, नमस्ते।